तराई जिल्लाहरूमा चिसो र शीतलहरले पारेको प्रभावका कारण जनजीवन कष्टकर बनेको छ। यस सम्बन्धमा हामीले दैनिकी कस्तो छ भनेर त्यस क्षेत्रका नागरिकलाई सोधेका छौँ। उनीहरूको भनाई आजको आम आवाजमा।
अब यहाँनिर कस्तो छ भनेपछि अब यसरी ठाउँ ठाउँ चोक चोकमा यसो दाउरा साउरा खसालिदिएर होइन चाहिँ अलिकति न्यानो हुने व्यवस्था गरिदिए राम्रो हो सरकारको तर्फबाट। अब गर्नु त नगरपालिकाले गर्ने हो, उनी स्थानीय सरकारै भयो। गरिब मानिसहरू जो चाहिँ अलिकति अब भन्न विपन्न छन् उनीहरूलाई अब के कस्तो व्यवस्था गरेका छन्, अलिक न्यानो कम्बल सम्बल होइन, अलिक पौष्टिक खानेकुराहरू जस्तो व्यवस्था गरिदिए राम्रो हो।
अब चिसो धेरै बढ्यो। अब यहाँको स्थानीय सरकारले अहिलेसम्म केही हेरेको छैन होइन। ठाउँ ठाउँ चोक चोकमा यसो दाउराहरू ल्याएर राखिदिएदेखि यसो बाहिर लाउने बुढापाकाहरू यसो अब भनौँ न विद्यार्थीहरू नै भनौँ मसिना अब वृद्धहरूलाई चाहिँ यसो आगो ताप्नलाई सजिलो हुन्थ्यो। यो साल यो सरकारले खै केही पनि हेरेन, स्थानीय सरकारले के हो।
कम्बल पनि पाइएको छैन अनि दाउरा साउरा पनि केही पाइएको छैन। दाउरा उरा पनि सरकारले केही दिएको छैन। आगो ताप्नको लागि राम्रो हुन्थ्यो भन्ने कुरा हो।
र बिहान बिहान हाम्रो कलेज लाग्ने भएकोले एकदमै जाडो भएको अवस्था भएर हाम्रो यो नेपालगञ्जको एरियामा अब चोक चोकमा दाउरा खसालिएको भए अब आगो ताप्न अलिकति राहत हुन्थ्यो कि भन्ने मेरो भनाइ छ।